आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन अभिव्यक्ति कौशलतामा निखारता आउने दिन रहेको छ। अध्ययनप्रतिको लाघवले व्यक्तित्व विकासको सुअवसर समेत मिल्न सक्छ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी स्थान दिलाउन सक्ला। सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले आत्म अल्मल्याउन सक्छ। आजको दिन पराईसँग व्यवहार गर्दा शब्दको चयन र प्रस्तुतिमा विशेष ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च वृद्धि भएर जान सक्ने दिन रहेको छ। कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा पनि कमाउन सकिने दिन रहेको छ भने नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेर समेत फाइदा उठाउन सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहन सक्ने दिन रहेको छ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव बन्न सक्छ। तनाव वा स्ट्रेसले भरिएको खराब समय रहने भएका कारणले केही समय आफ्नो सुस्वास्थ्य र आरामका लागि पनि छुट्याउँदा राम्रो होला। आजको दिन मनोबल उच्च राखेर कार्य गर्नुपर्ने समय रहेको छ। कार्यस्थल वा घर परिवारमा सुख र उमङ्गको वातावरण रहनेछ। आर्थिक मन्दी चल्दै रहेको अवस्थामा आर्थिक रणनीति कार्यान्वयन गर्दा परिवर्तन गर्नुहोला। सफलता प्राप्तिका लागि नयाँ तरिकाले योजना बनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय रहेको छ। आर्थिक तनावले पति पत्नीका बीचमा सहुल आज केही खटपटी र विवाद चल्न सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। मनमा दुविधा वा बढी थकान वा बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्ती जागृत गर्न सकिने दिन रहेको छ। धनको मामिलामा उदासीन नबन्दा राम्रो होला। त्यस्तै कुनै पनि ठूला निर्णय आजको दिन लिनलाई केही समय पर्खिँदा राम्रो हुने देखिन्छ। कुनै काम गर्ने हो भने केही समय योजना बनाएर अनुभवी र सिनियरको सुझाव ग्रहण गरेर मात्र कार्य थाल्नुहोला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम मन्दचेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन सिनियरलाई रिझाउन नसके पनि सहकर्मी साथीको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन गर्न सकिएला। शोकका निमित्त दैनिक खर्च वृद्धि हुन सक्छ। व्यक्तिगत सुख आनन्द र मोज मस्तीका लागि केही समय छुट्याउँदा राम्रो होला। आफ्ना सहकर्मीसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउन सकिने दिन रहेको छ। लगानी गर्नुभएको छ भने आज त्यो लाभांश बोनस पाउने दिन रहेको छ, तर खर्चको मात्रा वृद्धि भएर जान सक्ला। बजेटलाई सन्तुलनमा राखेर कार्यलाई अगाडि बढाउनुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत सेवा, सेयर मार्केटिङ, कम्प्युटर सम्बन्ध काम वा वाणी प्रधान काम गर्ने व्यक्तिहरूका लागि अत्यन्त फाइदाजनक दिन रहेको छ। निकै दौडधुप गर्ने बेला रहे तापनि काम गर्दा अनेकन बाधा हुन सक्छन्, तथापि दोहोर्याएर प्रयत्न गर्दा पनि उपलब्धि जोगाउन सकिएला। भाग्य भरोसामा रहने नभइकन स्वयं आफूलाई विश्वास गर्ने समय रहेको छ। परीक्षाको तयारी गर्दै रहने व्यक्तिहरूका लागि आजको दिन उत्तम परिणाम प्राप्तिको सम्भावनाको योग रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन आफन्त वा छरछिमेकको काममा खटिनुपर्ने समय रहेको छ। घर व्यवहारकै काममा पनि व्यस्त रहनु पर्ला। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको परिपूर्ति हुने दिन रहेको छ भने परिश्रम र मेहनत गरे अनुरूप भाग्यवृद्धि पनि हुन सक्ला। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेर समेत ज्ञानलाई वृद्धि गर्न सकिएला। शान्त र स्थिर मतिको उदय हुनुका साथै परोपकारी समय र प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिने समय रहेको छ। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि समयमै बन्न सक्ला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम दैत्य गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन ससाना कुरामा मन आत्तिन सक्ने दिन भएकाले होसियारी अपनाउनुहोला। समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यात्मक परिस्थितिमा खुम्चिनु पर्दा इच्छा पूरा हुन सक्दैनन्। आत्मीय मित्र वा प्रेमी प्रेमिका बीचमा अविश्वास र भ्रमको सिर्जना हुन सङ्केत देखिन्छ। आफ्नो काम र लक्ष्यप्रति विश्वस्त भएर अगाडि बढ्नुहोला। करियर वा कामधन्दामा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधार्नका लागि चाहिँ कार्यरत रहँदा, प्रयासरत रहँदा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 22 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन सुख सुविधाप्रतिको मोह वृद्धि भएर जान सक्छ। मन कल्पना र भावनामा रुमलिन सक्ने दिन रहेको छ भने अल्छी नगरी पढाइमा ध्यान केन्द्रित गर्दा उपलब्धि राम्रो हुन सक्छ। सबैको सहयोग प्राप्त हुनाले ताकेको काममा छिट्टै फुर्सद पाइन सकिन्छ र नयाँ काममा हात हाल्ने मानसिकता पनि बन्न सक्छ। रचनात्मक ऊर्जाले भरिपूर्ण पूर्ण समय रहेकाले प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्न सक्छ। काममा पनि भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित बन्न सक्ने दिन रहेको छ। सुख भोग गर्न पाइनुका साथै आज घर परिवारमा रमाउने समय रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आजको दिन घमण्ड र अहंकारको उदय हुने समय भएकाले आज आत्मसंयमता र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने देखिन्छ, तर बहस, वाद विवाद र तर्क वितर्कमा भने आफ्नै जित हुन सक्ला। कामको बोझ वृद्धि भएर जान सक्छ, तथापि हरेक क्रियाकलापमा हतार नगरिकन कार्य गर्दा मात्र उपलब्धि जोगाउन सकिएला। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्दा राम्रो होला। आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्नुपर्ने समय पनि रहन सक्छ, नत्र बेकारका कुरामा आफ्ना जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बेहोर्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन सन्तान वा भाइ बहिनीको करियर सम्बन्धी कुनै समस्या आइपरेमा विशेष व्यक्तिबाट उचित सल्लाह, परामर्श र सहयोग मिल्ने समय रहेको छ, जसबाट तपाईँको तनाव हट्न सक्ने दिन रहेको छ। आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्ति होला। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता घर गहना युक्त व्यापारीका लागि पनि अत्यन्त शुभ दिन रहेको छ। आजको दिन पारिवारिक वातावरण मध्यम तवरले चल्नेछ। छोराछोरी सन्तति र परिवारका सदस्यको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मन मालिन्यता बढ्न सक्ने समय रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लन अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन आफ्ना इच्छा मुताबिकको कुनै काम वा धार्मिक आध्यात्मिक कामका लागि समय व्यवस्थापन गर्न सकेमा तनाव र स्ट्रेसबाट मुक्त पाउन सकिने दिन रहेको छ। व्यावहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियोग्राफी, मिक्सिङ आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि भने मनज्ञ लाभ पाउने समय रहेको छ। पारिवारिक सुखलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्न सक्छ। हिसाब किताबको कुरा हो भने पनि पछि नहट्दा ठिक होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन धन धान्य र प्रतिष्ठाका दृष्टिले अत्यन्त शुभ दिन रहेको छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने वा कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारीलाई आफ्नो विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउँदाखेरि चाहिँ आफ्नो सम्बन्ध बलियो बनाउन सकिएला। सहकर्मी र मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन हुनुका साथै प्रसन्नता मिल्ने दिन रहेको छ। बहुप्रतीक्षित आकांक्षाहरू परिपूर्णता पाउने दिन रहेको छ भने कामको चाप वृद्धि भएर जान सक्ला। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्दा राम्रो होला, नत्र आफ्नो कमजोरीले मन दुखित बन्न सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन सक्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।